नमस्कार, सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् जनगुनासोलाई सम्बोधन गर्दै सक्षम र पारदर्शी प्रशासन सञ्चालन गर्ने विषय सरकारको उच्च प्राथमिकतामा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विकासका लागि सुशासन झनै आवश्यक भएकाले शासकीय सुधारलाई समितिबाट निर्णय गर्नुपर्ने कार्यसूचीको पहिलो नम्बरमा राखेको उल्लेख। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजामा सुधारका लागि अनलाइन कक्षा लगायतका विकल्पका योजना ल्याउन शिक्षा मन्त्रालयलाई निर्देशन। किशोरी तथा किशोरले विभिन्न कारणले भोग्नु परेका समस्याहरूका बारेमा सरकारका निकायलाई अवगत गराउने प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको प्रतिबद्धता। अनाथालयमा हुर्किएका किशोरी तथा किशोरले नागरिकता लिनका लागि भोग्नु परेका समस्याहरू छिट्टै समाधान हुने विश्वास व्यक्त। उपनिर्वाचन केन्द्रित सुरक्षा प्रबन्ध मजबुत गर्न आवश्यक निर्देशन दिइसकेको गृहमन्त्री रमेश लेखकको भनाई। निष्पक्ष र भयरहित वातावरणमा उपनिर्वाचन गर्न सरकार तयार रहेको उल्लेख। मुलुकलाई पछाडि फर्काउने कसरत देखिएकाले परिवर्तनकारी शक्तिहरू सजग हुनुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। केही केहीमा अहिलेको परिवर्तनबाट पछि हट्ने मनसाय देखिएको भन्दै विगतको जस्तो संविधान मिच्ने वा संसद विघटन गर्ने कसरतबाट सजग हुन आग्रह। नेपालबाट पहिलो पटक बंगलादेशमा बिजुली निर्यात सुरु। भारतको अनुमतिसँगै पहिलो पटक नेपालबाट बंगलादेशमा 40 मेगावाट विद्युत निर्यात गरियो। नेपाल, भारत र बंगलादेशका ऊर्जा मन्त्रीको भर्चुअल सहभागितामा विद्युत निर्यातको उद्घाटन गरेसँगै नेपाल बंगलादेश बीच विद्युत व्यापार औपचारिक रूपमा सुरुवात। अन्तर्राष्ट्रिय समाचारमा लेबनानको दक्षिणको नाबातिह क्षेत्रमा इजरायली हमलाबाट मानवीय सहायतामा खटिएका 12 जना उद्धारकर्मीको मृत्यु। इजरायली मिसाइल आक्रमणबाट पछिल्लो 24 घण्टामा उद्धारकर्मी, प्यारामेडिक सहित 37 जनाको मृत्यु भएको लेबनानको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। र खेल समाचारमा Nepal Premier League NPL Star Sports च्यानलबाट प्रत्यक्ष प्रसारण हुने क्यानद्वारा जानकारी। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
अजरबैजानको बाकुमा भएको जलवायु सम्बन्धी सम्मेलन वन मन्त्रालयले आवश्यकताभन्दा बढी कर्मचारी पठाएको भन्दै प्रधानमन्त्री ओलीको असन्तुष्टि, गलत काम नगर्न मन्त्री र सचिवहरूको ध्यानाकर्षण। विगतको जस्तो संविधान मिच्ने वा संसद विघटन गर्ने कसरतबाट सजग हुनुपर्नेमा माओवादीका अध्यक्ष प्रचण्डको जोड, आफू मिठा कुरामा चिप्लिँदा मुलुकको राजनीतिक अवस्था जटिल भएको उल्लेख। नेपाल विद्युत प्राधिकरणद्वारा शुक्रबारदेखि 40 मेगावाट बिजुली बंगलादेश निर्यात गर्न सुरु। बंगलादेश विद्युत निर्यात नेपालका लागि ऐतिहासिक कोसेढुङ्गे भएको ऊर्जा मन्त्री खड्काको भनाई। इजरायली आक्रमणबाट लेबनानमा 12 जना उद्धारकर्मीको मृत्यु। बालबेक सहरमा पनि इजरायली मिसाइल आक्रमणबाट 4 जना सहायता स्वास्थ्यकर्मीको मृत्यु। Nepal Premier League NPL Star Sports च्यानलबाट प्रत्यक्ष प्रसारण हुने क्यानद्वारा जानकारी। नेपाली क्रिकेट नयाँ चरणमा प्रवेश गरेको क्यानको भनाई।
सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले जनगुनासोलाई सम्बोधन गर्दै सक्षम र पारदर्शी प्रशासन सञ्चालन गर्ने विषय सरकारको उच्च प्राथमिकतामा रहेको बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको 53औं बैठकमा प्रधानमन्त्री ओलीले विकासका लागि सुशासन झनै आवश्यक भएकाले शासकीय सुधारलाई समितिबाट निर्णय गर्नुपर्ने कार्यसूचीको पहिलो नम्बरमा राखेको समेत बताउनुभयो। उहाँले वन वातावरण संरक्षण गर्दै यस क्षेत्रले विकासका आयोजनालाई सहजीकरण गर्नुपर्ने र विकासलाई अवरोध गर्ने गरी वन सम्बन्धी निकायले काम गर्न नहुने बताउनुभयो। उहाँले अजरबैजानको बाकुमा भएको जलवायु सम्बन्धी सम्मेलनमा वन मन्त्रालयले आवश्यकता भन्दा बढी कर्मचारी पठाएको सन्दर्भ उल्लेख गर्दै यस्ता गलत प्रवृत्ति हुन नहुनेमा मन्त्री र सचिवहरूलाई ध्यानाकर्षण गराउनुभयो। प्रधानमन्त्री ओलीले माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईई को नतिजामा सुधारका लागि अनलाइन कक्षा लगायत विकल्प योजना ल्याउन शिक्षा मन्त्रालयलाई निर्देशन दिनुभयो। बैठकमा प्रस्तुत शासकीय सुधार, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा वन क्षेत्रको उपयोग, आयोजना बैंक, सार्वजनिक खरिद प्रायोजनका लागि जिल्ला दर रेट, बाल सुधार गृह सञ्चालन तथा सडक बालबालिका मुक्त अभियान, संघ प्रदेश र स्थानीय तहमा सरकारी भवन, समपूरक अनुदान, विपदपछिको पुनर्निर्माण तथा पुनर्स्थापनाका कार्यसूचीहरूमा समाधानको विकल्पसहित निर्णय भएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकलाई पछाडि फर्काउने कसरत देखिएकाले परिवर्तनकारी शक्तिहरू सजग हुनुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल राष्ट्रिय प्राध्यापक संगठन केन्द्रीय समितिले आयोजना गरेको कार्यक्रममा प्रचण्डले केही केहीमा अहिलेको परिवर्तनबाट पछि हट्ने मनसाय देखिएको भन्दै विगतको जस्तो संविधान मिच्ने वा संसद विघटन गर्ने कसरतबाट सजग हुनुपर्ने बताउनु भएको हो। त्यस्तै राजावादीहरूले जनतामा फैलिएको असन्तुष्टिलाई उपयोग गरेर त्यसको माध्यमबाट प्रतिगमनतर्फ लैजाने प्रयास पनि सफल हुन नदिने उहाँले बताउनुभयो। प्रचण्डले गिरिजाप्रसाद कोइरालाले मृत्युशैयामा हुँदै गर्दा आफूलाई देशको जिम्मा दिएको सधैँ स्मरण गर्ने धारणा राख्नुभयो। उहाँले अहिले बाघको छालामा स्यालको रजाई हुन खोजेको हो कि भन्ने आभास हुने गरे पनि त्यसलाई सफल हुन नदिने बताउनुभयो।
हामी आज देख्छौँ समाजमा अलि बढी अराजकतातिर, अलि बढी चाहिँ निरङ्कुशतातिर फर्काउने कसरतहरू, कहीँ न कहीँ पछाडितिर फर्किने कसरतहरू देखिएका छन्। हाम्रो अगाडि मैले जहिले पनि आजभोलि भन्ने गरेको कुरा के छ भने, एकातिर हामीले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यताबाट पछि हट्न खोज्ने हामी भित्रै कसैको मनसाय छ भने त्यसलाई पनि सफल हुन नदिनु पर्ने आवश्यकता छ। हामीले विगतमा पटक पटक संविधानको मर्म र भावना विपरीत संसद विघटन गरेर देशलाई फेरि एउटा भुमरीतिर लैजाने प्रयासका विरुद्ध हामी लोकतन्त्रवादी वामपन्थीहरू मिलेर सङ्घर्ष गरेर त्यसलाई असफल पारेको हो। अस्ति भर्खरको इतिहास हो यो। अहिले पनि त्यो कोसिस कतैबाट हुन थाल्यो भने त्यसलाई रोक्न चाहिँ हामी सबै यो परिवर्तनका हिस्सेदारहरू, यो संविधानका चाहिँ पक्षधरहरू जो साँचो अर्थमा हृदयदेखि नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध थियौँ, छौँ, हामी कहीँ न कहीँ सजग हुनुपर्ने, सतर्क हुनुपर्ने आवश्यकता छ। फेरि कतै विगतको जस्तै संविधान मिच्ने, संसदलाई फेरि पनि विघटन गर्ने कसरत कतै नहोस्, देशलाई फेरि एकचोटि प्रतिगमनतिर लैजाने कसरत सफल हुन नपाओस् भन्ने कुरामा सतर्क सजग पनि हुनुपर्ने आवश्यकता छ भने अर्कोतिर अराजकतावादीहरूले जनतामा फैलिएको असन्तुष्टि र निराशालाई उपयोग गरेर उनीहरूले त्यसको माध्यमबाट प्रतिक्रान्तितिर या प्रतिगमनतिर लैजाने कसरत पनि सफल नहोस्, दुवैतिर सजग भएर अगाडि बढ्नुपर्ने यति बेला आवश्यकता छ। गिरिजा बाबुको सपना शान्ति र संविधान, शान्ति र संविधान गिरिजाको सपना भन्ने नारा नै मुख्य रूपमा लागेको थियो। र मैले यो पनि सम्झिन्छु कि उहाँ मृत्युशैयामा हुँदै गर्दा उहाँले मलाई तपाईँ हुनुहुन्छ, म तपाईँप्रति भरोसा गरेर जान्छु, जिम्मा तपाईँको काँधमा छ भनेको कुरा पनि मैले सधैँ भन्दै आएको छु, आज पनि स्मरण गर्न चाहन्छु। तर कहिलेकाहीँ हाम्रो नेपालीमा उखान भए जस्तै बाघको छालामा स्यालको रजाई भन्ने एउटा उखान छ। समय, परिस्थिति र घटनाचक्रले कहिलेकाहीँ त्यस्तो हुने हो कि भन्ने चिन्ता पनि छ। तर मलाई लाग्छ अन्तत त्यस्तो हुँदैन। अन्तत जसले यो युगान्तकारी परिवर्तनमा प्रमुख भूमिका खेलेको हो उनीहरूले यसको रक्षाको लागि र यसको सुदृढीकरणको लागि, यसको परिमार्जनको लागि पनि त्यसरी नै भूमिका खेल्नेछन् भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु।
उहाँले माओवादीले गरेको गल्ती कमजोरीलाई आत्मसमीक्षा गर्दै अघि बढ्ने बताउनुभयो। आफू मिठा कुरामा चिप्लिँदा मुलुकको राजनीतिक अवस्था जटिल भएको तर्फ आफू जानकार रहेको उहाँको भनाइ छ। उहाँले सरकार छोडेकोमा कुनै चिन्ता नभएको र अहिले अझ कम्फर्ट महसुस गरेको बताउनुभयो।
नेपाल विद्युत प्राधिकरणले शुक्रबारदेखि 40 मेगावाट बिजुली बंगलादेश निर्यात गर्न सुरु गरेको छ। शुक्रबार सिंहदरबारबाट ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र भारत तथा बंगलादेशका ऊर्जा मन्त्रीले भर्चुअल माध्यमबाट संयुक्त रूपमा बंगलादेशमा विद्युत निर्यातको औपचारिक सुरुवात गर्नुभएको हो। यसअघि भएको त्रिदेशीय सम्झौता अनुसार शुक्रबारदेखि 40 मेगावाट बिजुली बंगलादेश निर्यात हुन थालेको हो। विद्युत व्यापार गर्ने विषयमा गत असोज 17 गते नेपाल, भारत र बंगलादेशका उच्च अधिकारी बीच त्रिपक्षीय सम्झौता भएको थियो। सम्झौता अनुसार हरेक वर्षको 15 जुनदेखि 15 नोभेम्बरसम्म विद्युत बंगलादेश निर्यात गरिनेछ। बंगलादेश विद्युत निर्यात शुभारम्भ गर्दै ऊर्जा मन्त्री खड्काले बिजुली बंगलादेश निर्यात सुरु भएसँगै दक्षिण एसियामा नै विद्युत बिक्री गर्ने लक्ष्यमा अघि बढेको बताउनुभयो। उहाँले नेपालको आर्थिक विकासमा समेत सहयोग गर्ने जिकिर गर्नुभयो।
Today, we celebrate the joint inauguration of the first ever export of 20 megawatts of hydropower from Nepal to Bangladesh via the Indian grid. This milestone is a reflection of our shared vision for a sustainable and interconnected energy future in South Asia. The sign of the tripartite power sale agreement on October 3, 2024 between Nepal Electricity Authority, Bangladesh Power Development Board, and NTPC Bidyut Vyapar Nigam Limited has paved the way for this achievement. I extend my sincere thanks to the Government of India, especially the Honorable Minister of Power, for facilitating this important initiative and to the Government of Bangladesh, particularly the Honorable Advisor for their unwavering support. This power trade is more than just electricity transaction. It is a step toward energy security, economic growth, and environment sustainability for all our nation. It shows our collective commitment of clean, reliable energy and a regional transition to renewable resources. As well, move forward, this initiative serves as a foundation for deeper regional energy integration, fostering collaboration and shared prosperity. Together, we are building a further where energy connects, empower, and unites our countries.
विद्युत प्राधिकरणले ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय लाइन मार्फत भारतीय प्रणालीमा बिजुली उपलब्ध गराएको छ भने मुजफ्फरपुरबाट भारतीय प्रसारण प्रणाली हुँदै बहरामपुर भेरमारा 400 केबी प्रसारण लाइन हुँदै नेपाली बिजुली बंगलादेश पुगेको हो। प्राधिकरणले प्रति युनिट करिब 8 रुपैयाँ 64 पैसाका दरले बंगलादेशलाई विद्युत निर्यात गर्ने यसअघि सम्झौता भएको थियो। बंगलादेशले सन् 2040सम्म नेपालमा 9000 मेगावाट बिजुली लैजाने यसअघि नै घोषणा गरिसकेको छ। गृहमन्त्री रमेश लेखकले उपनिर्वाचन केन्द्रित सुरक्षा प्रबन्ध मजबुत गर्न आवश्यक निर्देशन दिइसकेको बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा लेखकले निर्वाचन आयोगसँग समन्वय गरेर सुरक्षाको आवश्यक प्रबन्ध गर्न निर्देशन दिइसकेको बताउनु भएको हो। उहाँले निष्पक्ष र भयरहित वातावरणमा उपनिर्वाचन गर्न सरकार तयार रहेको उल्लेख गर्नुभयो। उपनिर्वाचन अघि केही स्थानमा कर्मचारी सरुवा भएको विषयमा संघीय मामिला मन्त्रीसँग कुरा भइरहेको उहाँले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा भएको छलफलका क्रममा मन्त्री लेखकले कानून निर्माणका विधेयक दर्तादेखि पास गर्ने सम्मका सबै चरणहरूलाई समय तोकेर अगाडि बढाउनु पर्ने बताउनुभयो।
मैले उपनिर्वाचन केन्द्रित केन्द्रीय सुरक्षा समितिको बैठक पनि राखिसकेका छु र सबै चाहिँ त सुरक्षा निकायहरूलाई सुरक्षाको उचित प्रबन्ध गर्न आवश्यक निर्देशन दिइसकेको अवस्था छ, निर्णय भइसकेको छ। निर्वाचन आयोगसँग समन्वय गरेर निर्वाचन आयोगलाई आवश्यक सुरक्षा प्रबन्ध मिलाइनेछ र अत्यन्त निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। निर्वाचन गर्ने निर्वाचन आयोगले हो, सरकारले चाहिँ त निर्वाचन आयोगलाई शान्ति सुरक्षा लगायतका विषयमा सहयोग गर्नुपर्ने कुरामा हामी तयारी अवस्थामा छौँ। त्यसमा चाहिँ त म यति आश्वस्त गर्न चाहन्छु। अर्को विषय चाहिँ त यो अब निर्वाचनमा चाहिँ त सरुवाको कुराको बारेमा पनि मान्य सदस्यबाट अभिव्यक्ति भएको छ विचारको। यो खास गरेर दैलेखकै महाबु पालिकाको कार्यकारी प्रमुखको पनि कुरा आएको छ। यो कुरा मसँग पनि आएको थियो। मैले माननीय सङ्घीय मामिला र सामान्य प्रशासन मान्य मन्त्रीजीसँग मेरो कुरा भएको छ। संविधानमा पनि व्यवस्था छ, कुनै विधेयकहरू कुनै सदनमा निश्चित अवधिभित्र यदि परिमार्जन गरेर फर्केन भने मूल रूपमै फर्किन्छ नै भन्ने पनि व्यवस्था छ। र यो हाउस अफ कमन्सले रिडिङ भन्छ, first reading, second reading, third reading भन्छ। बेलायतको संसदले विधेयक बनाउँदा हामीले त्यसलाई रिडिङ नभनेर हामीले चरणमा विभक्त गरेका छौँ। जस्तो सरकारी विधेयकको हकमा नेपाल सरकारले अथवा गैर सरकारी विधेयकको हकमा मान्य सदस्यले विधेयक दर्ता गर्नुहुन्छ, त्यो विधेयक मान्य सदस्यहरूलाई वितरण हुन्छ। वितरण भइसकेपछि त्यो विधेयकमा विरोधको सूचना प्रस्तुत हुन्छ। विरोधको सूचना प्रस्तुत भए पनि नभए पनि विधेयक अनुमतिका लागि हाउसमा प्रस्तुत हुन्छ। अनुमतिका लागि प्रस्तुत भइसकेपछि त्यो टेबल गरिन्छ अनि त्यसमा सैद्धान्तिक छलफल हुन्छ। सैद्धान्तिक छलफलपछि संशोधनमा जान्छ। 72 घन्टाको संशोधनको समय दिन्छौँ। त्यसपछि समितिमा जान्छ। समितिमा छलफल गरेर समितिको प्रतिवेदनका साथ फेरि हाउसमा आउँछ र हाउसले त्यसलाई पारित गर्छ। मूलत मैले मोटो रूपमा भनेको यी चरणहरू हुन्। यी सबै चरणलाई अब समयमा चाहिँ त बाँधौँ। यदि हामीले समयमा बाँधेनौँ भने विधेयकहरू ठिक समयमा बन्न सम्भव।
बैठकमा सांसदहरूले अख्तियारलाई निष्पक्ष रूपमा अघि बढाउनका लागि विधेयकमा आवश्यक परिमार्जन गरी अघि बढाउनु पर्नेमा जोड दिएका थिए। सांसद विश्व प्रकाश शर्माले अख्तियारका प्रमुख आयुक्त र आयुक्तहरू खुला प्रतिस्पर्धाबाट जान सक्ने विधि अवलम्बन गर्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले भ्रष्टाचार विधेयकमाथि समितिमा छलफल भइरहँदा राज्य मन्त्रीको कम्पनी कालो सूचीमा परेको र उपनिर्वाचन हुने तहमा कर्मचारी सरुवा लगायतका प्रकरण देखिएको भन्दै स्पष्ट पार्नुपर्ने धारणा राख्नुभयो।
अख्तियारको प्रमुख आयुक्त र आयुक्तहरू यसमा उल्लेख भए जस्तै लेखाको, राजस्वको, इन्जिनियरिङको, कानुनको, विकासको क्षेत्रमा 20 वर्षै काम गरेको, 25 वर्ष बनाऊ केही छैन, उच्च नैतिक चरित्र भएको यसलाई कायम राखौँ। तर खुला प्रतिस्पर्धाबाट जान सक्ने एउटा विधिको खोजी गर्ने उपयुक्त हुन्छ कि? किनभने सरकारको एउटा खरदारको नियुक्ति गर्दै गर्दाखेरि उसले खुला प्रतिस्पर्धाबाट आउनुपर्छ, लोकसेवाको प्रक्रियाहरू पुरा गरेर आउनुपर्छ। तर समग्र राज्यको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेतृत्व गर्ने व्यक्ति संवैधानिक परिषदबाट नियुक्त भइरहेको विषयलाई एकचोटि समीक्षा गरेर जानुपर्छ कि भन्ने मलाई लाग्छ। मान्य सभापति, मैले यसमा यति नै आग्रह गरेँ। अरू दुईटा कुरो मैले यहाँनिर थोरै थप्नु छ। यहाँ उपस्थित दुईजना मन्त्रीजीहरूको सन्दर्भमा एकजना मन्त्रीजीको मैले राखिसकेपछि उहाँलाई स्पष्टीकरण गर्ने अवसर पनि हुन्छ। उहाँ गाँसिएको एउटा संस्था चाहिँ कालो सूचीमा परेको भन्ने विवरण सार्वजनिक रूपमा आएको छ। राज्य व्यवस्था समिति हो, उहाँको ध्यानाकर्षण गम्भीर रूपमा गराउन जरुरी छ। अर्को मन्त्रीजी जानुभयो, उपनिर्वाचन घोषणा भएको छ र उहाँको मन्त्रालयले उपनिर्वाचन हुने तहमै कार्यकारी प्रमुखहरू चाहिँ कतिपय ठाउँमा चलाएको छ। फेरि मैले सपाटमा भन्यो भन्ने हुन्न, मैले प्रश्न तथ्यकै साथ भन्नुपर्छ। दैलेखको माबु गाउँपालिकामा उपनिर्वाचन हुँदैछ, त्यहाँ पनि हुँदैछ र कार्यकारी प्रमुख चलाइएको छ। सरकारमा रहेको दलहरू या सरकार बाहिर रहेका कुनै पनि दलहरूले निर्वाचनमा जाँदै गर्दाखेरि आपसमा संयम र स्वस्थ वातावरणको अनुभूति गर्ने अवस्था बन्नुपर्छ।
त्यस्तै सांसद रघुजी पन्तले विधेयकमा आएका संशोधनलाई समावेश गर्न नसके सरकारले नै विधेयक परिमार्जन वा अन्य उचित प्रबन्ध गरेर समेट्न सक्ने गरी अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
जस्तो कुनै संशोधन हामीले यहाँ आएको संशोधन हामीले सामेल गऱ्यौँ, तर त्यो संशोधन सामेल गर्दा चाहिँ यहाँ सरकारले प्रस्तुत गरेको संशोधनभन्दा बाहेकका मूल ऐनमा रहेका कतिपय विषयसँग जोडियो भने के हुन्छ? जस्तो हामीले अहिले गरेको, हजुर म भन्दैछु, हामीले गरेको संशोधन मूल ऐनका कतिपय कुरासँग यहाँ संशोधन नआएको बुँदाहरूसँग, कानुनका बुँदाहरूसँग बाझियो भने चाहिँ के हुन्छ भन्ने प्रश्न चाहिँ अलिकति छ होइन। त्यसमा अलिकति उहाँहरूको कानुन समितिको राय सुनौँ। तर सामान्यतया अब नियमावलीभन्दा बाहिरबाट त हामी जान सक्छौँ जस्तो मलाई लाग्दैन। त्यसैले हामीले के लिनु पर्यो भने नियमावलीभित्र रहेर सम्भव भएसम्म यो विधेयकलाई परिमार्जन गरेर प्रभावकारी बनाउनु उपयुक्त हुन्छ होइन। अब त्यस्तो हो भने चाहिँ एउटा कुरा चाहिँ गर्न सकिन्छ, मान्यज्यूहरूको सुझावलाई ध्यानमा राख्दै थप संशोधनको लागि चाहियो भने त समितिले सरकारलाई सुझाव दिनु त सक्ला नि। कानुन नियम यो संशोधनभन्दा बाहिर गएर पनि यसमा यो कानुनमा चाहिँ थप परिमार्जन आवश्यकता भएको हुनाले यो आशयको संशोधन ल्याऊ भनेर रिक्वेस्ट गर्न चाहिँ अथवा आग्रह गर्न चाहिँ सक्छ जस्तो लाग्छ।
बैठकमा कांग्रेस सांसद विश्वप्रकाश शर्माले उठाएका विषयमा ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङले आफू जनताको प्रतिनिधि भएसँगै आफ्नो काम र जिम्मेवारी अरूलाई हस्तान्तरण गरेको बताउनुभयो। अहिलेको अवस्थामा आफू कानून बमोजिम कसुर देखिए राजनीतिबाट बाहिर निस्किने उहाँको भनाइ छ।
त्यति गर्दै कानुन नियमले म आज नेपाल सरकारले मेरो पार्टीले पठाएर म ऊर्जा राज्य मन्त्री छु। तर त्यो विषयमा यतिखेर पनि जुन यो कानुनभन्दा ठुलो केही पनि हुँदैन। कानुनले ठहर्यो भने अहिले एक मिनटमा यो मन्त्रीबाट छोडेर म आफ्नो पेसामा, आफ्नो व्यापारमा, आफ्नो परिवारमा काम गर्नु म तयारी छु। यसको प्रश्न उठाउनु भयो जुन आज हाम्रो चाहिँ पार्टीको महामन्त्रीज्यू पनि हुनुहुन्छ, तपाईँ मान्यज्यू पनि हुनुहुन्छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु। मेरो कम्पनी हो, मैले यो कम्पनी 2044 साल माघ 19 गते मैले दर्ता गरेको कम्पनी हो। त्यस पछाडि मेरो पेसाबाट मैले सबैलाई जिम्मा लगाएर त्यो पेसाबाट म बाहिर छु। 2.5 वर्ष मैले 79को मान्यको टिकट पाउनुभन्दा पहिला अगाडि नै मैले त्यो कम्पनीबाट बाहिर निक्लेको छु। तर होइन, अहिले नै कानुनले, नीति नियम, नेपालको संविधानले मलाई ठहर्यो र यो कम्पनीको चाहिँ कम्पनीको ठहर्यो भनेदेखि म मान्यबाट होइन कि म कुनै पनि राजनीतिबाट बाहिर निक्लन तयारी भएको व्यक्ति हो। धन्यवाद।
यसैबीच समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकमा सहमति हुन नसकेका विषयहरूमा समाधान खोज्ने र सुझावहरूलाई समेट्ने जिम्मेवारी उपसमितिलाई दिएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले किशोरी तथा किशोरले विभिन्न कारणले भोग्नु परेका समस्याका बारेमा सरकारका निकायलाई अवगत गराउने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार काठमाडौँमा हालै सम्पन्न किशोरी तथा किशोर सञ्जालको राष्ट्रिय भेलाको निचोडहरू बुझ्दै सभामुख घिमिरेले किशोरी तथा किशोरले विभिन्न कारणले भोग्नु परेका समस्याका बारेमा आएका विषयहरूप्रति आफू गम्भीर भएको भन्दै यसबारे सरकारका निकायहरूलाई अवगत गराउने बताउनु भएको हो। उहाँले अनाथालयमा हुर्किएका किशोरी तथा किशोरले नागरिकता लिनका लागि भोग्नु परेका समस्याहरू छिट्टै समाधान हुने विश्वास व्यक्त गर्नुभयो। यसका बारेमा सदनमा बहसको विषय बनेको र गृह मन्त्रालयमा समेत कार्यदल बनाएर काम भइरहेको भन्दै सरकारले कानून बनाउन आवश्यक काम गर्ने उहाँले बताउनुभयो। सभामुख घिमिरेले अल्पसंख्यक पछि परेका समुदायका बालबालिकालाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नका लागि राजनीतिक क्षेत्रबाट अभियान नै सुरु गर्नुपर्ने धारणा राख्नुभयो।
अब सङ्घीय प्रणाली अन्तर्गत विभिन्न तहमा यसलाई व्यवस्थित गर्ने, तदनुरूपका नियम कानुनहरू बनाउने र ती नियम कानुनहरूलाई कार्यान्वयन गर्दै यो क्षेत्रलाई त्यसमा पनि पछाडि पारिएका समुदायका बालबालिकाहरू, अल्पसङ्ख्यकहरू, यौनिक भिन्नता रहेका बालबालिकाहरू र उनीहरूले समाजमा पाउनुपर्ने अवसरहरूको लागि 15 सूत्रीय एउटा ज्ञापन पत्र अथवा 15 सूत्रीय माग प्रस्तुत गर्नुभएको छ। यो मागको अतिरिक्त तिनीहरूलाई नै अझ बढी स्ट्रेस गर्दै तपाईँहरूले छोटो समयमा आफ्ना कुराहरू राख्नु भएको छ। वास्तवमा नागरिकताको समस्या बेवारिसे रहेर हुर्किएका बढेका बालबालिकाहरूको नागरिकता कसरी दिने भन्ने एउटा गम्भीर समस्याको रूपमा आएको छ। यसको बारेमा संसदमा बहसको विषय बनेको छ, छलफलको विषय बनेको छ। यो सँगसँगै अहिले गृह मन्त्रालयले अनाथालयमा हुर्किरहेका, अनाथालयले गार्जेनसिप दिएका तर हाम्रो नागरिकता सम्बन्धी कानुनले व्यवस्था गरेको हिसाबबाट नसमेटेका यस्ताहरूलाई कसरी नागरिकता दिनुपर्छ भन्ने बारेमा एउटा कार्यदल बनाएर त्यो कार्यदलले प्रतिवेदन दिइसकेपछि सम्भवतः सरकारले चाँडै यसलाई कानुन बनाउने सन्दर्भमा काम गर्नेछ र त्यो कानुन आएपछि संसदमा त्यसलाई छलफल गरेर अहिलेको यो कानुनी अव्यवस्थालाई हामी हटाउने काम गर्नेछौँ। त्यसै गरेर यहाँहरूले राख्नुभएका अनेक कुराहरूमध्ये यौनिक अल्पसङ्ख्यक रूपमा रहेका समुदायहरूले एउटा बालक अथवा मानवको हिसाबले व्यवहार नगर्ने खालको परिपाटी छ। यसको बारेमा राजनीतिक क्षेत्रबाट मूलत तल के भनेदेखि अभियानको रूपबाट कार्यक्रमहरू लैजाने र उनीहरूको अवस्था, उनीहरूको चिन्तन चेतनालाई विकास गर्ने काममा लाग्नुपर्छ भने तदनुकूलको कानुनी र अन्य सामाजिक प्रबन्धहरू मिलाउने कुराहरू गर्नु जरुरी छ। र त्यस हिसाबले पनि यो यहाँहरूले उठाएको कुरा आज हामीले अलिक गम्भीरता साथ राख्नुपर्ने कुरा छ। त्यसै गरेर जो बोल्न नसक्ने बालबालिका या किशोर किशोरीहरू छन्, उनीहरूले आफ्ना समस्याहरूलाई राख्ने, अभिव्यक्ति गर्ने आधारहरू नभएको सन्दर्भमा हामी हाम्रो देशमा क्रमशः के भनेदेखि उनीहरूका समस्यालाई बुझ्ने र दोभाषेको माध्यमबाट अथवा त्यसको इसाराबाट पनि अर्कालाई एक्सप्रेस गर्ने व्यवस्था गर्नुपर्छ भन्ने कानुनी भन्दा पनि व्यवहारिक आवश्यकताहरूलाई पूर्ति गर्ने कामहरू गर्दैछौँ। त्यसै गरी हाम्रा भौतिक संरचनाहरू निर्माण गर्दाखेरि हिँड्न नसक्नेहरूको लागि उनीहरू हिँड्न सक्ने वा उनीहरूले प्रयोग गर्न सक्ने मैत्री वातावरणका के भौतिक संरचनाहरू निर्माण गर्ने कानुनी प्रबन्ध पनि हुँदै गइरहेको छ भने अहिलेको सन्दर्भमा हाम्रा सबै खालका बालबालिकाहरूलाई राष्ट्रिय गौरवको रूपबाट अगाडि लानको लागि चाहिने सबै प्रबन्धहरू मिलाउनको लागि राज्यमा सुशासन जरुरी छ र राज्य आर्थिक रूपबाट मजबुत हुन जरुरी छ र यो सबै कामहरूको प्रबन्ध मिलाउनको लागि सबैको सहयोगको जरुरी छ। फेरि पनि यो प्रजातान्त्रिक वातावरणमा जनताका विचारहरू, जनताका समस्याहरू, जनताका चाहनाहरूभित्र बालबालिका, किशोर किशोरीहरूका समस्याहरूलाई विभिन्न क्लबहरूको मार्फत, सङ्घ संस्थाहरूको मार्फत, त्यसमा पनि सियुएनले एउटा गार्जेनसिपको भूमिका निर्वाह गरिरहेको सन्दर्भमा धेरै कामहरू गरेको छ र तपाईँहरूले दिनुभएका यी विषयहरू पनि हामी संसदमाथि सन्दर्भसँगै विषयसँगै आवश्यक बहस छलफलहरू गर्नेछौँ।
त्यस्तै उहाँले बोल्न नसक्ने बालबालिकाका समस्या बुझ्नका लागि कानुनी भन्दा व्यवहारिक ढंगले त्यसको पूर्ति गर्नुपर्ने बताउनुभयो। सबै बालबालिकाहरूलाई राष्ट्रिय गौरवको रूपबाट अघि लानका लागि चाहिने सबै प्रबन्ध मिलाउनका लागि राज्यमा सुशासन जरुरी रहेको उहाँले बताउनुभयो।
राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजानको बाकु सहरमा भएको जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा सहभागी भएर स्वदेश फर्किनु भएको छ। उहाँ शुक्रबार बिहान संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा भाग लिएर स्वदेश फर्किनु भएको हो। राष्ट्रपति पौडेललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रसभाका अध्यक्ष नारायण दाहाल, मन्त्री एवं सरकारका उच्च पदस्थ अधिकारीहरूले स्वागत गरेका थिए भने नेपाली सेनाको एक टुकुडीले सलामी अर्पण गरेको थियो। राष्ट्रपति पौडेलले कोप 29 अन्तर्गत कार्तिक 27 गते अजरबैजानको बाकुमा उच्च स्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई सम्बोधन गर्नुभएको थियो। सोही सम्मेलनका क्रममा नेपालले आफ्ना एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउन कार्तिक 28 गते राष्ट्रपति पौडेलको नेतृत्वमा बेग्लै उच्च स्तरीय सत्र सञ्चालन गरेको थियो। सम्मेलनका क्रममा राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको असरका कारण नेपालले भोग्नु परेका समस्याका बारेमा विश्वमा जानकारी गराउनु भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले जानकारी दिनुभयो।
जलवायु परिवर्तनका लागि मुख्य जिम्मेवार विकसित राष्ट्रहरूले पर्याप्त जलवायु वित्त, प्रविधि र क्षमता विकास सम्बन्धी सहयोग उपलब्ध गराउनु पर्ने विषयलाई जोड दिनुभएको छ। साथै सोही दिन सम्माननीय राष्ट्रपतिज्यू र मल्दिभ्सका राष्ट्रपति महामहिम मोहम्मद मुइजु बीच पनि द्विपक्षीय भेटघाट भयो। उक्त भेटमा द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने र क्षेत्रीय र बहुपक्षीय मञ्चहरूमा आपसी हितका आधारमा जलवायु परिवर्तन लगायतका मुद्दाहरूमा सहकार्य गर्ने विषयमा कुराकानी भएको छ। 13 नोभेम्बरका दिन सम्माननीय राष्ट्रपतिज्यूले वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको Mountains in Peril, Loss and Damage in the Himalaya शीर्षकको एक उच्च स्तरीय कार्यक्रममा सहभागी भई निष्कर्ष मन्तव्य दिनुभएको थियो। वक्तव्यमा उहाँले पहाड र हिमाल भएको नेपालमा हिमताल विस्फोट र बाढी जस्ता वातावरणीय विपदहरूले धनजनको ठूलो विनाश गरिरहेको बताउँदै जलवायु वित्त परिचालन गर्दा नेपाल जस्ता देशहरूले प्राथमिकता पाउनुपर्ने कुरा उल्लेख गर्नुभएको छ। साथै हिमालको संरक्षण गर्नु भनेको पृथ्वी र मानव सभ्यताको रक्षा गर्नु हो भन्ने विषयलाई जोड दिनुभएको छ। 13 नोभेम्बरकै दिन किर्गिस्तानले आयोजना गरेको High Level Dialogue Advancing Mountain Agenda and Mainstreaming Mountains and Climate Change within UNFCCC विषय कार्यक्रममा मन्तव्य राख्दै पहाडी मुलुकहरू जलवायु परिवर्तनबाट बढी प्रभावित बनेको तथा पहाडबाट व्यापक बसाइसराई भइरहेको सन्दर्भमा गरिबी निवारण र वातावरणीय विषयहरूलाई सँगै समाधानका लागि पहल गर्नुपर्ने बताउनु भएको छ। साथै जलवायु न्याय र दिगो विकासको लागि हिमाल, मानव र जलवायु अन्तर्सम्बन्धलाई विश्वव्यापी छलफलमा मूल प्रवाहीकरण गर्नुपर्ने सुझाव राख्नुभएको छ। यसका साथै सम्मान्य राष्ट्रपतिज्यू संयुक्त राष्ट्रसङ्घका महासचिव महामहिम एन्टोनियो गुटेरसले अल्पविकसित राष्ट्रका प्रतिनिधिमण्डलका प्रमुखहरूसँग गर्नुभएको भेटघाटमा सहभागी हुनुभयो। उक्त भेटघाटका क्रममा सम्मान्य राष्ट्रपतिज्यूले जलवायु परिवर्तनको प्रभावतर्फ कार्बन उत्सर्जन गर्ने विकसित मुलुकहरू पर्याप्त गम्भीर नभएकोमा चिन्ता व्यक्त गर्दै उनीहरूलाई यसमा अझ जिम्मेवार र गम्भीर बनाउन संयुक्त राष्ट्रसङ्घले भूमिका निर्वाह गरोस् भन्ने आग्रह गर्नुभएको छ। साथै जलवायु सङ्कटको सामना गर्न अल्पविकसित देशहरूलाई ऋण नभई अनुदान उपलब्ध गराउनु पर्ने र यसका लागि संयुक्त राष्ट्रसङ्घको यथेष्ट पहल कदमीको अपेक्षा राख्नुभएको छ। उहाँले अल्पविकसित तथा विकासोन्मुख देशहरूलाई संयुक्त राष्ट्रसङ्घले प्राथमिकतामा राखेकोमा महासचिवलाई धन्यवाद दिँदै भेटका क्रममा जलवायु परिवर्तनमा अल्पविकसित देशहरू कारक नभए पनि उनीहरूले यसको दण्ड भोग्नु परेको विडम्बनापूर्ण अवस्था सिर्जना भएकोमा विकसित राष्ट्रहरू अझ बढी जिम्मेवार हुनुपर्ने विषय उठाउनु भएको छ।
नेपाली उच्च स्तरीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रपति पौडेल यही कार्तिक 25 गते अजरबैजान जानुभएको थियो। दार्चुलामा जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 8 पुगेको छ। शैल्य शिखर नगरपालिका 6 को बगजेबलामा म 1 ज 33 8 नम्बरको जीप शुक्रबार बिहान दुर्घटना हुँदा घटनास्थलमा 6 जना र उपचारका क्रममा 2 जनाको मृत्यु भएको हो। अन्य 5 जना घाइते भएका छन्। दार्चुलाको मालिकार्जुन जात्राबाट दर्शनार्थी बोकेर गोकुलेश्वरतर्फ जाँदै गरेको जीप 100 मिटर तल खसेको हो। मृत्यु हुनेमा शैल्यशिखर नगरपालिका 9 नतड बस्ने 45 वर्षीय दिलीप विष्ट र 40 वर्षीय मिना लेखक, वडा नम्बर 5 लेक गाउँका 30 वर्षीय वीरेन्द्र रावल, 25 वर्षीय शान्ति रावल, बैतडीको डिला सैनिक गाउँपालिका वडा नम्बर 5 का 50 वर्षीय वीरेन्द्र बोहरा, सोही ठाउँका 16 वर्षीय सुजीव बोहरा, युपी भारतका 45 वर्षीय मोहम्मद साकर र मेजावट भारतका 18 वर्षीय मोहम्मद ओसिल रहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। घाइतेहरूको गोकुलेश्वरमा रहेको अस्पतालमा उपचार भइरहेको छ। केही घाइतेहरूलाई हेलिकप्टर मार्फत थप उपचारका लागि धनगढी ल्याइएको पनि प्रहरीले जनाएको छ।
उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले अहिलेको संसदीय प्रणाली नै उचित रहेको बताउनु भएको छ। प्रेस युनियन मोरङले विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै सिंहले मुलुकका लागि अहिलेकै संसदीय प्रणाली उचित रहे पनि जनताले चाहे अन्य विकल्पमा समेत छलफल हुन सक्ने बताउनुभयो। उहाँले संविधान सभाकै बेला प्रत्यक्ष निर्वाचन कार्यकारीबारे व्यापक छलफल भएकाले प्रत्यक्ष निर्वाचित प्रणाली आवश्यक नभएको बताउनुभयो। फरक प्रसंगमा उपप्रधानमन्त्री सिंहले मन्त्रालय अन्तर्गत अत्यन्त ढिलासुस्तीमा भइरहेका विकास निर्माणबारे परिमार्जन गर्न मन्त्रालयले तयारी गरिरहेको जानकारी दिनुभयो।
यो चाहिँ संविधान सभामा त्यसलाई चाहिँ के छ भन्दाखेरि थ्रेड बियर भन्छ नि, यति यसमा चाहिँ छलफल भएको छ र नेपालको परिवेशमा चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ यो चाहिँ जुन संसदीय शासन प्रणाली जुन छ त्यही ठिक छ भन्ने कुरामै कन्भिन्स भएर यो चाहिँ के छ भन्दाखेरि सहमति भएर नै जारी गरेको संविधान हो नि त। समयको यो चाहिँ भनौँ न बित्दै गइसकेपछि अब आवश्यकता रह्यो भने त विधि प्रक्रिया अनुसार चाहिँ जाने कुरा हो यो। किन भन्दाखेरि हामीले चाहिँ त्यसमा चाहिँ नेपालको यो सार्वभौम सत्ता होइन, यो चाहिँ अखण्डता, जनतामा निहित सार्वभौम सत्ता बाहेक अरू त के छ भन्दाखेरि पिपुलले चाह्यो, जनप्रतिनिधिले चाह्यो भने विधि प्रक्रिया पुरा गरेर त त्यसमा त चेन्ज त ल्याउन सकिन्छ। सहरी विकासले चाहिँ के हो भन्दाखेरि त्यसमा चाहिँ अलि स्लो भएका त्यस्ता चाहिँ जुन प्रोजेक्ट्सहरू छन् त्यो प्रोजेक्ट्सहरूमा चाहिँ गति ल्याउनको लागि हामीले चाहिँ काम चाहिँ अगाडि बढाइसकेको छ। यो चाहिँ अब त्यसमा पनि यो चाहिँ अब समयमै अब फास्ट रूपमा चाहिँ गर्नुको लागि गरिन्छ। अब पार्टीमा कोही एकल दुकल होला, गर्न हुने काम गरेपछि त बुक पनि भएको छ नि, कारबाहीमा पनि गएको छ, जेल पनि गएको छ, सबै गएको छ नि त। विधिको शासनको लागि चाहिँ के हो भन्दाखेरि सबले चाहिँ अब जोड चाहिँ दिनुपर्छ।
एक प्रश्नको जवाफमा सिंहले बहुदलीय व्यवस्था र त्यसपछि आएको संघीय लोकतान्त्रिक गणतन्त्रका बेला धेरै कामहरू भए पनि यसलाई ओझेलमा पार्ने प्रयास भइरहेको बताउनुभयो।
ललितपुरमा जारी कार्तिक नाच अन्तर्गत बिहिबार राति नृसिंह अवतार हिरण्यकश्यप वध मञ्चन गरिएको छ। प्रत्येक वर्ष ललितपुर दरबार क्षेत्रमा कार्तिक नाट्य महोत्सव मञ्चन गर्ने परम्परा अनुसार बिहिबार राति नृसिंह अवतार हिरण्यकश्यप वध मञ्चन गरिएको हो। नाचमा नारायणको अवतार नृसिंहले हिरण्यकश्यपलाई वध गरेको पौराणिक कथा प्रस्तुत गरिएको थियो। यो नाच तान्त्रिक शक्तिमा आधारित नाच भएकाले नाचमा खेल्ने कलाकारले भोके बस्नुपर्ने लगायतका नियम पालना गर्नुपर्ने संस्कृतविदहरूको भनाइ छ। तान्त्रिक नाच भएकाले यस रात मंगल बजारमा नाच हेर्न आउने दर्शकहरूको भिड हुने गर्दछ। यसअघि बुधबार राति बराह अवतार हिरण्याक्ष वध नाच देखाइएको थियो। कार्तिक नाचको माध्यमद्वारा देशमा आउने विघ्न बाधा हटी शान्ति र सुव्यवस्था कायम रहने विश्वास रहेको छ। कार्तिक महिनाभरि विभिन्न विधि र प्रकारका नृत्य प्रदर्शन गरिने भएकाले यस नाचलाई कार्तिक नाच भनिएको हो। कार्तिक 21 गते भक्त सुरदास प्वाख नाचबाट सुरु भएको कार्तिक नाच कार्तिक 30 गते वस्त्रहरण लीला नाचसँगै समापन हुने कार्तिक नाच व्यवस्थापन समितिले जनाएको छ। नेकपा एमाले विधिको शासन र कानूनी राज्यको पक्षमा जनमत निर्माणका लागि मंसिर 7 गते काठमाडौँमा जागरण सभा आयोजना गर्न लागेको जनाएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै एमाले मंसिर 7 गते काठमाडौँमा गर्न लागेको जागरण सभा विधिको शासन र कानूनी राज्यको पक्षमा जनमत निर्माण गर्ने कार्यक्रम भएको जनाएको हो। एमाले काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला कमिटीहरू, मुख्य आयोजक, विभिन्न जनसंगठन, पेसागत संगठन, सम्पर्क समन्वय कमिटी र विभागहरूको सहभागितामा मंसिर 7 गते काठमाडौँमा जागरण सभा आयोजना गरिएको पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। वर्तमान सन्दर्भमा जनताका बीचमा पार्टीको दृष्टिकोण र मान्यता स्पष्ट गर्न जरुरी भएकाले जनजागरण सभाको आयोजना गर्न लागेको उहाँले बताउनुभयो। वर्तमान संयुक्त सरकारले गरेका काम, उपलब्धि र आगामी योजनाका बारेमा जनतालाई स्पष्ट गर्न, सुशासन, विकास र समृद्धिका लागि राजनीतिक स्थायित्व कायम गर्न र समग्र सुधारको प्रक्रिया अघि बढाउन समेत जागरण सभा आयोजना गर्न लागेको उहाँले बताउनुभयो।
यति बेला नेकपा एमाले र यसको नेतृत्वका विरुद्धमा अनेक खालका अनर्गल, भ्रमपूर्ण, प्रायोजित समाचारहरू सम्प्रेषण गरी पार्टी र यसको नेतृत्व र नीतिमाथि चौतर्फी हमला गर्ने प्रयास भइरहेको छ। विधिको शासन विपरीत विभिन्न स्वार्थी समूह र व्यक्तिका नाममा अस्थिरता, अराजकता सिर्जना गरी हाम्रो स्थापित लोकतान्त्रिक विधि पद्धति सुशासनका पक्षमा भएका न्यायिक छानबिन, अनुसन्धान, अभियोजन र न्यायिक प्रक्रियालाई आफ्ना पक्षमा पार्ने धुमिल कोसिसहरू भइरहेका छन् र कालान्तरमा व्यवस्थाका विरुद्ध नै धावा बोल्ने दुष्प्रयत्न भइरहेको वर्तमान सन्दर्भमा जनताका बीचमा पार्टीको दृष्टिकोण र मान्यता स्पष्ट गर्न जरुरी भएकोले आगामी मङ्सिर 7 गते नेकपा एमाले काठमाडौँ, ललितपुर, भक्तपुर जिल्ला कमिटीहरू, मुख्य आयोजक र विभिन्न जनसङ्गठन, पेसागत सङ्गठन, सम्पर्क समन्वय कमिटी र विभागहरूको सहभागितामा जनजागरण सभाको आयोजना गरिएको छ। जागरण सभालाई जनताको भव्य सहभागितामा सम्पन्न गर्ने पार्टीको योजना रहेको कुरा स्पष्ट गर्न चाहन्छौँ। मङ्सिर 7 नै किन? 1. राजनीतिक अस्थिरता र अराजकताका विरुद्ध विधिको शासन र कानुनी राज्यका पक्षमा जनमत निर्माण गर्न। 2. गौरवशाली इतिहास, सही र सक्षम नेतृत्व, क्रान्तिकारी विचार, अग्रगामी सोच र स्पष्ट गन्तव्यलाई प्रष्ट पार्न। 3. वर्तमान संयुक्त सरकारले गरेका काम, उपलब्धि र आगामी योजनाका बारेमा जनतालाई स्पष्ट गर्न। 4. सुशासन, विकास र समृद्धिका लागि राजनीतिक स्थायित्व कायम गर्न संवैधानिक, कानुनी र संरचनागत सुधारहरूको प्रक्रिया अगाडि बढाउन।
पत्रकार सम्मेलनमा एमाले महासचिव शंकर पोखरेलले जनतालाई आशावादी बनाउन जरुरी रहेको बताउँदै त्यसका लागि समाजमा देखिएको अराजकता चिर्न आवश्यक रहेको स्पष्ट पार्नुभयो। जनता असन्तुष्ट छन् भनी गरिएको प्रचारलाई चिर्न जागरण सभा गर्न लागि उहाँले जानकारी दिनुभयो। सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि छानबिन प्रक्रिया अघि बढ्दा अराजक गतिविधि देखिएको र कानुनी राजको खिल्ली उडाउने काम भएको उहाँले बताउनुभयो।
एक प्रकारको चाहिँ हाम्रो परिवर्तनको आकांक्षालाई सही दिशा प्रदान गर्ने खालको कुरा, यो कुरा जरुरी ठानेरै हामीले चाहिँ यो कार्यक्रमको आयोजना गर्न लागेका हौँ। र स्वाभाविक रूपमा काठमाडौँमा रहेका हाम्रा जिल्लाहरू काठमाडौँ, भक्तपुर, ललितपुर तीनवटा जिल्लाको अगुवाईमा यो कार्यक्रम आयोजना हुँदैछ। उपत्यकामै आयोजना हुने कार्यक्रमका माध्यमबाट हामी यस्तो सन्देश दिन चाहन्छौँ कि जनता असन्तुष्ट छन् भन्ने खालको कुरा जुन खडा गर्न खोजिएको छ, होइन, जनता प्रमुख दलहरूप्रति नै विश्वास र भरोसा गर्दछन्।
र उनीहरूबाटै सुधारको अपेक्षा गर्दछन् भन्ने सन्देश दिनु पनि जरुरी छ। त्यो हिसाबले हामीले जुन सभाको आयोजना गर्न खोजेका छौँ, जागरण सभा, त्यसको औचित्य त्यसले पुष्टि गर्दछ भन्ने मलाई लाग्छ। सहकारी प्रकरणसँग जोडिएर छानबिनको प्रक्रिया अगाडि बढ्दाखेरि अनुसन्धानको प्रक्रियामा चाहिँ नियन्त्रणमा लिइनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिका सन्दर्भका बारेमा जस्तो प्रकारको गतिविधिहरू भइराखेका छ, त्यो त वास्तवमा भन्यो भने कानुनी राजका दृष्टिकोणले त उपयुक्त होइन। त्यो त जो कोहीले पनि भन्न सक्ने विषय हो र त्यसको बारेमा कहिले अज्ञानतावश एक प्रकारको आवेगमा स्वतस्फूर्ततामा कहिलेकाहीँ हुन सक्दछ, तर निरन्तर रूपमा योजना बनाएर गतिविधि गर्नु चाहिँ उचित कुरा होइन। अर्कोतिर चाहिँ आज हामी सामाजिक सञ्जालमा हेर्दछौँ, जस्तो प्रकारको भाषा, अभिव्यक्ति र जस्ता सामग्रीहरू कुनै प्रकारको तथ्यमा प्रवेश गर्नै नपर्ने, जवाबदेहिता लिनै नपर्ने र समाजमा स्वच्छन्दता अराजकता मचाउनका लागि जुन प्रकारका गतिविधि भइरहेका छन्, एक प्रकारले पनि एउटा नियोजित रूपमा फेक आइडी बनाएर नेपाली समाजलाई दिशाहीन बनाउने, दिग्भ्रमित बनाउने कोसिस भइरहेको हामी देख्दछौँ। त्यो गलत हो भन्ने कुरा भन्नु जरुरी छ। यो संयन्त्र हामीले भर्खरै बनाएका छौँ, क्रमशः हामी छलफल गर्दै अगाडि बढ्दछौँ। तपाईँहरूलाई थाहा छँदैछ, हामी चाहिँ राजनीतिक स्थायित्वको आधार खोजी गर्नका लागि संविधानमाथि नै रिभ्यू गर्ने, समीक्षा गर्ने, सबल र कमजोर पक्ष पत्ता लगाउने, सबल पक्षलाई चाहिँ उजागर गर्ने, कमजोर पक्ष सुधार गर्ने भन्ने सहमति नै गरेका छौँ। भनेपछि हामी त अझ विस्तृत रूपमै अगाडि बढ्छौँ नि त।
उहाँले सामाजिक अराजकता प्रवृत्तिकै रूपमा अघि बढेको भन्दै यसले विकास र समृद्धिलाई बाधा पुर्याउने आशंका व्यक्त गर्नुभयो। उहाँले राजनीतिक स्थायित्वका आधार खोज्नका लागि ठूला दलबीच सहकार्य भएको भन्दै यसलाई प्रभावकारी बनाउन संयन्त्र समेत बनाइएको जिकिर गर्नुभयो। काठमाडौँ महानगरपालिकाले गौशाला क्षेत्रमा रहेको अतिक्रमित संरचनामाथि डोजर लगाएको छ। शुक्रबार महानगरको डोजरले सो क्षेत्रमा रहेको अतिक्रमित संरचना हटाएको हो। अतिक्रमित संरचना हटाउन पटक पटक सूचना जारी गर्दा पनि अटेर गरेपछि डोजर लगाएर हटाउनु परेको महानगर प्रहरी बलले जनाएको छ। अतिक्रमित संरचना हटाउन खोज्दा केहीले विरोध जनाएका थिए। अतिक्रमित संरचना हटाउने काममा अवरोध खोजेको भन्दै अभियन्ता सुमन साइमीलाई प्रहरीले नियन्त्रणमा लिएर गौशाला प्रहरी वृत्तमा पुर्याएको थियो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले ग्राहक संरक्षणमा केन्द्रीय बैंकले विशेष ध्यान दिएको बताउनु भएको छ। नेपाल बैंक लिमिटेडको 88औं वार्षिक उत्सवका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा गभर्नर अधिकारीले ग्राहक संरक्षणका लागि छुट्टै मेकानिजम समेत बनाउन लागेको बताउनुभयो। उहाँले ग्राहकहरूलाई बैंकबाट हुने अनावश्यक दबावको नियमन गर्नका लागि सूक्ष्म निगरानी गरिने धारणा राख्नुभयो। गभर्नर अधिकारीले सबै बैंकले एउटै नियमनभित्र बसेर प्रतिस्पर्धात्मक सेवा प्रवाह गरून् भन्ने नीति राष्ट्र बैंकको रहेकाले नेपाल बैंकमाथि पनि अरू निजी बैंकभन्दा फरक दृष्टिकोण नबनाउने स्पष्ट पार्नुभयो। उहाँले बैंकको उद्देश्य प्राप्तिका लागि आफ्ना कर्मचारीलाई सन्तुष्ट पार्न सक्नुपर्ने र कर्मचारीसँग पनि सन्तुष्ट ग्राहक हुन जरुरी रहेको धारणा राख्नुभयो। त्यसै उहाँले उत्पादन क्षेत्रमा लगानी केन्द्रित गर्न सुझाव समेत दिनुभयो।
अहिले हामीले ग्राहक संरक्षणको लागि छुट्टै मेकानिजम बनाइरहेछौँ। केन्द्रीय ब्याङ्कमा पनि कन्ज्युमर प्रोटेक्सनसँग रिलेटेड छुट्टै डिभिजन छ, फाइनेन्सियल इन्क्लुजन सहितको, जसले चाहिँ प्रुडेन्सियल सुपरभिजनको साथसाथै हामीले अहिले मार्केट कन्डक्ट सुपरभिजन पनि गर्न सुरु गरेका छौँ यो वर्षदेखि। अर्थात् ग्राहकहरूलाई नचाहिँदो किसिमको दुःख अथवा हिडन किसिमको चाहिँ टर्चर अथवा अन्यथा भइरहेको अवस्था पनि कतिपय ठाउँमा सुनिन्छ। त्यस्तो भइरहेछ कि छैन भन्ने कुरोको एसेसमेन्ट गर्ने गरी हामी मार्केट कन्डक्ट सुपरभिजन पनि गर्न थालेका छौँ। यस अर्थमा ब्याङ्क वित्तीय संस्थाका सबै कार्यालयहरूलाई यो खालको, सबै शाखाहरूलाई यो खालको ओरिएन्टेसन जरुरी छ। खास गरी अगाडि युनियनका साथीहरूले निकै कडा गरी केही कुराहरू राख्नु भएको छ, त्यसमा हामी संवेदनशील छौँ।
युनियनको स्वभावैले ड्युटी पनि हो कर्मचारीहरूको हक हितका बारेमा बोल्ने, वृद्धि विकासको बारेमा बोल्ने। यहाँ केही मौखिक रूपले उहाँहरूले राखिराख्नु हुँदाखेरि मैले निकै ग्याप रहेको अनुभूति गरेको छु म्यानेजमेन्टको सिलसिलामा। मेरो अनुरोध के हो भने यो ब्याङ्क धेरै दुःख गरेर रिकभर भएको ब्याङ्क हो। सिबी पासको बेलाको स्टडी पछाडि कुनै समय नेपालका पब्लिक सेक्टर ब्याङ्कको अवस्था झन्डै झन्डै 60% एनपिए भएको अवस्था हो। त्यसमा राज्यले, रेगुलेटरले ठुलो लगानी गरेर इभन बाह्य ऋण समेत लिएर यसलाई रिकभर गरायो हो। र तत्पश्चात जे जस्तो पोलिसीहरू, जे जस्तो गाइडलाइनहरू ब्याङ्कभित्र बने र तिनलाई एक्जिक्युट गर्न जुन खालको नयाँ म्यान पावर ब्याङ्कभित्र आयो, त्यसले यसलाई, यो ब्याङ्कलाई, नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कलाई वास्तवमै नयाँ रूप दिएको हो। हिजोको प्र्याक्टिसहरू, हिजोको मिसम्यानेजमेन्टहरू कम्प्लिटली हटेर नयाँ किसिमले ब्याङ्क अगाडि बढिसकेको हो। अब यसमा फेरि ब्याङ्क मिसम्यानेजमेन्ट हुँदैछ भन्ने कुरा चाहिँ हामीले सुन्न नपरोस्। मेरो बोर्डलाई र सिनियर व्यवस्थापन दुईटैलाई मेरो हार्दिक अनुरोध हो, भोलिको दिनमा यो कुरा मासतिर नआओस्, हामीले इन्टरभेन गर्न नपरोस्, मेरो अनुरोध त्यहाँनिर छ। राइट फङ्सन म्यानेजमेन्टभित्रको पोलिसी बनाउने कुरा, एउटा ब्याङ्क चाहिँ कस्टोडियन, पब्लिक डिपोजिटको कस्टोडियन हो, त्यसमा कुन हदसम्मको सुशासन हामीले कायम गर्नुपर्छ भन्ने कुरा यहाँहरू सबैलाई थाहा छ। त्यसै गरी राष्ट्र ब्याङ्कको प्रायोरिटी अहिले रिसोर्सेसहरू चाहिँ, फाइनेन्सियल रिसोर्सेस चाहिँ उत्पादनशील क्षेत्रमा जाओस्, प्रडक्सन बढोस्, अर्थतन्त्रलाई बेसीभन्दा बेसी योगदान होस् ब्याङ्किङ सिस्टमबाट भन्ने चाहना छ। त्यसमा यहाँहरूले प्राथमिकता दिनुहुनेछ। एमएसएमई लगायतका साना कर्जाहरूलाई त्यत्तिकै प्राथमिकता दिनुहुनेछ। डिजिटल ब्याङ्किङ, डिजिटल प्रमोसन र वित्तीय साक्षरतालाई पनि त्यत्तिकै आफ्नो एजेन्डामा राख्नुहुनेछ। प्रविधिको विकास अहिले अत्यन्तै बेजोडका साथ अघि बढिरहेछ। टेक्नोलोजीप्रतिको हाम्रो डिपेन्डेन्सी र दिनै पछि भएका परिवर्तनहरू, इभन एआईसम्मको कुराहरूले हामीलाई प्रशस्त मात्रामा अवसर पनि दिएको छ। सँगसँगै कैयौँ किसिमका साइबर रिस्कहरू चाहिँ निम्त्याइरहेको छ। त्यस सम्बन्धमा पनि तिनको सही प्रयोग, सदुपयोग र जोखिम नियन्त्रणलाई ब्याङ्कले त्यत्तिकै जोड दिनेछ।
वार्षिक उत्सवका अवसरमा बैंकले केही कर्मचारीलाई सम्मान र पुरस्कृत गरेको थियो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।